है। मण्डली इतिहासका केही झुटा शिक्षाहरूको बारेमा सबैलाई त मैले समेट्दिनँ, तर केही तपाईहरूलाई दिन चाहन्छु। यो सुरुमा आएको चाहिँ एबियोनिजम भन्ने है, एबियोनिजम भन्ने झुटो शिक्षा, जसले चाहिँ विशेष गरी यो एबियोनिजमले चाहिँ येशू ख्रीष्टको ईश्वरत्व, येशू चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई इन्कार गर्यो है। उनीहरू चाहिँ येशू चाहिँ अलौकिक शक्ति भएको, हामी जस्तै मान्छे तर अलौकिक शक्ति भएको व्यक्ति मात्रै हुनुहुन्थ्यो। यिनीहरूले चाहिँ येशूको ईश्वरत्वलाई इन्कार गरे है। यिनीहरूले चाहिँ येशू साधारण जस्तो अलौकिक शक्ति भएको हामी जस्तै मानिस, उहाँ चाहिँ परमेश्वर होइन भन्ने विषयमा यिनीहरूले येशूको ईश्वरत्वलाई पूर्ण रूपमा इन्कार गरे। अनि दोस्रो चाहिँ त्यसको ठ्याक्कै उल्टो फेरि यो डोकेटिजम भन्ने, यो डोके भनेको चाहिँ डोकियो भनेको चाहिँ उस्तै देखिन्छ भनेको है, उस्तै देखिन्छ भने यिनीहरूको चाहिँ के भनेदेखि येशू मानिस जस्तो देखिनुहुन्छ तर उहाँ वास्तवमा मानिस होइन। यिनीहरूले चाहिँ फेरि के गरे, येशूको मानवतालाई इन्कार गरे है। ठ्याक्कै यसको उल्टो एबियोनिजमले चाहिँ भने येशू हामी जस्तै मान्छे हो तर अलौकिक शक्ति भएको मान्छे है। यो चाहिँ मण्डलीहरूमा सिकाउन थाल्यो। यो एउटा शिक्षा आयो जसले मण्डलीभित्र सबै मण्डलीमा यो शिक्षा फैलिन थाल्यो। अनि मान्छेहरू अलमल्ल परे, ए येशू त हामी जस्तै मान्छे पो रहेछ। अनि पछि आएर फेरि अर्कोले भने, यो डोकेटिजमले भन्ने एउटा सिद्धान्त लिएर आयो, यसले के भने येशू वास्तवमा शरीर मान्छे साथै देखिया मात्रै हो, येशू मान्छे नै होइन, उहाँ त आत्मा मात्रै हो है, उहाँ शरीरमा जन्मनु भएकै होइन भन्ने खालको येशूको शारीरिक जन्मलाई पनि इन्कार गरेर येशू मानिस भन्ने कुरा नै उनीहरूले इन्कार गर्ने शिक्षा दियो। यसले मण्डलीहरूलाई ठुलो असर पारेको, धेरै मण्डलीहरूलाई भद्रगोल गरेको हामी देख्छौँ। यो चाहिँ पहिलो शताब्दीको है, यो पहिलो शताब्दीको चाहिँ फर्स्ट सेन्चुरी है, पहिलो शताब्दीको झुटो शिक्षाहरू यिनीहरू। अनि यसले मण्डलीहरू विशेष गरी त्यति बेला चाहिँ मण्डलीको अगुवाहरू यतापट्टि शासकहरूको दमनमा उनीहरू आफ्नो ज्यान जोगाउन र मण्डली जोगाउनलाई लडाइँ गरिराख्नु परेको छ। फेरि भित्रबाट फेरि के भएको छ, मण्डलीभित्रैबाट झुटो शिक्षाहरू आएर विश्वासीहरूलाई भाँड्दै बर्बाद गरिरहेको छ। मण्डलीको अगुवाहरूलाई दुईतिरको मारमा परेको हामी देख्दछौँ है। त्यसपछि आएर दोस्रो तेस्रो शताब्दीमा है, फेरि दोस्रो र तेस्रो शताब्दीमा, दोस्रो तेस्रो शताब्दीमा अरू फेरि आएको झुटो शिक्षाहरू के हो भनेदेखि यो नस्टिसिजम, यो चाहिँ जी साइलेन्ट हुन्छ है, जी नभए गनस्टिसिजम होइन कि जी चाहिँ साइलेन्ट गरेर नस्टिसिजम है, गुनस्टिसिजम होइन कि नस्टिसिजम। यिनीहरूले चाहिँ के गरे भनेदेखि यिनीहरूले पनि येशूको मानवतालाई इन्कार गरे, यिनीहरूले पनि येशूको मानवतालाई नै इन्कार गरे। येशू वास्तवमा मान्छेको रूपमा आउनुभएको थिएन, उहाँ आत्मा मात्रै हुनुहुन्थ्यो। मान्छेले उहाँलाई भेटेको चाहिँ मानिस जस्तो देखिया मात्रै, उहाँ त आत्मा मात्रै हो। येशूको मानवतालाई यिनीहरूले इन्कार गर्थे है। अनि त्यसपछि आएर अर्को चाहिँ मोन्टानिजम भन्ने है, मोन्टानिजम यिनीहरूको चाहिँ के हो भनेदेखि मोन्टानिजमको चाहिँ माथिल्लो तलामा पेन्तिकोसको दिनमा पवित्र आत्मा आउनु भएको होइन। वास्तवमा पवित्र आत्मा चाहिँ अहिले हाम्रो पालामा हामीहरूसँग आउनुभयो अनि हामीहरूद्वारा चाहिँ अब पवित्र आत्माको आगमन बल्ल भयो। अनि अर्को कुरा चाहिँ येशूको आगमन तुरुन्तै हुन्छ, येशू आउन तयार हुनुभएको छ, पवित्र आत्मा पनि आउनुभयो हामीहरूको पालामा, अनि हाम्रै पालामा चाहिँ येशू आउनुहुन्छ है। यिनीहरूले चाहिँ पेन्तिकोसको दिनको पवित्र आत्माको आगमनलाई इन्कार गरे र पवित्र आत्मा चाहिँ बल्ल उनीहरूको समयमा के उनीहरू कहाँ बल्ल आउनुभयो। माथिल्लो तलाको पवित्र आत्माको आगमनलाई यिनीहरूले इन्कार गरे। त्यो बेला पवित्र आत्मा आउनुभएको होइन, बल्ल हामीसँग आउनुभयो भन्ने चाहिँ यिनीहरूको शिक्षा। यिनीहरूको चाहिँ येशू प्रभु छिटै आउनुहुन्छ है। अनि यो शिक्षा चाहिँ पाँचवटा मण्डलीहरूमा, त्यति बेलाको पाँचवटा मण्डली हामीले हिजो हेरेका थियौँ होइन, यरूशलेमको मण्डली, एन्टियोकियाको मण्डली, रोमको मण्डली, अनि अलेक्जेन्ड्रियाको मण्डली र कन्स्टान्टिनोपलको मण्डली। सबै मण्डलीहरूमा चाहिँ यो शिक्षा एकदमै प्रभावकारी रूपमा फैलिएको हामी देख्दछौँ। पछि आएर फेरि यो आरियुस भन्ने व्यक्तिले आरियानिजम यो चाहिँ आरियुस भन्ने व्यक्तिले, यो आरियुस भन्ने व्यक्ति चाहिँ अलेक्जेन्ड्रिया मण्डलीको क्लेमेन्टको चेला चाहिँ अथनासियस भन्ने है, अथनासियस नाम सुन्नुभएको छ। अनि अथनासियसको चेला चाहिँ आरियुस हो। त्यो मैले हिजो भनेको थिएँ, अलेक्जेन्ड्रियाको मण्डली चाहिँ सबैभन्दा बढी ईश्वरशास्त्रीहरू उत्पादन गर्ने मण्डली हो। अनि जुन क्लेमेन्ट ओरिगेन हैन सँगसँगै अथनासियस चाहिँ त्यो मण्डलीको एकजना ईश्वरशास्त्री थिए। अनि अथनासियसको चेला चाहिँ आरियुस हो। तर पछि आरियुसले चाहिँ के गर्यो भने मण्डलीहरूमा सिकाउँदै गर्दाखेरि परमेश्वर पिता पनि परमेश्वर, पुत्र पनि परमेश्वर, अनि हामी एउटा परमेश्वर, परमेश्वर दुईजना हो होइन नि त। ए ल, अहिलेसम्म त हामी त भ्रममा रहेछौँ। त्यसो हुँदा त येशू परमेश्वर हुनु हुँदैन नि त। यदि परमेश्वर एकै भनेर हामीले भन्यो भने त पिता मात्रै परमेश्वर हो, येशू चाहिँ परमेश्वर होइन। उसले चाहिँ पूर्ण रूपमा येशूको, उसले चाहिँ पिता मात्रै परमेश्वर हुनुहुन्छ है। यसले भनेको चाहिँ पिता मात्रै परमेश्वर अनि येशू चाहिँ परमेश्वर होइन है। यो चाहिँ यो आर्युसले ल्याएको शिक्षा हो। अनि यसैको प्रभावमा पछि आएर अर्को एउटा झुटो शिक्षा निस्क्यो। यो अहिले धेरैतिर फैलिएको छ, नेपालमा पनि विभिन्न ठाउँमा फैलिएको छ। यो के अरे प्रहरी धरहरा भनेर बाँड्ने यहोवाको साक्षी सुन्नुभएको छ नि, यहोवाको साक्षी। यहोवाको साक्षीहरू चाहिँ वास्तवमा सुरु गर्ने चाहिँ यो होइन। यहोवाको साक्षी भन्ने त्यो झुटो शिक्षा सुरु गर्ने यो होइन, आर्युस होइन। तर आर्युसको शिक्षालाई आधार मानेर यसैमा जग बनाएर चाहिँ आएको, अहिले पछि आएको झुटो शिक्षा चाहिँ यहोवाको साक्षी है। तिनीहरूले न्यु खोज्दै गर्दाखेरि येशू परमेश्वर होइन, येशू त परमेश्वरको पुत्र हो होइन, अनि यहोवा मात्रै परमेश्वर हुन्छ। यहोवा भनेको चाहिँ उनीहरूले पितालाई भनेको है। त्यसरी यसको प्रभावबाट, आर्युसको प्रभावबाट आएको चाहिँ झुटो शिक्षा अहिले यहोवाको साक्षी अहिले हामीहरूको समयमा पनि चल्दो पुर्दो हामी देख्दछौँ है। अर्को चाहिँ यो पेलागियानिजम भन्ने एउटा आयो। यसले भनेको चाहिँ के भनेदेखि सबै मानिसहरू जन्मदा चाहिँ पाप रहित हुन्छन्। कोही पनि बालक जन्मिँदा पापी हुँदैन, तर बढ्दै जाँदाखेरि चाहिँ उसमा विभिन्न स्वभाव, पापका स्वभाव बढ्दै गएपछि ऊ पापी हुन्छ। यसको मतलब चाहिँ मानिस जन्मदा पापी छैन, जन्मदा चाहिँ पाप रहित हुन्छ। उनीहरूले भनेको चाहिँ मान्छे जन्मदा पापी हुँदैन, तर बिस्तारै बढ्दै जाँदाखेरि उसमा पाप आउने हो। जन्मदा चाहिँ सबै मानिस पाप रहित हुन्छन् भन्ने शिक्षा हो। खतरा हो नि त यो है, महाखतरा हो। तर मान्छेलाई मनपर्छ नि यस्तो कुरो, मान्छेलाई मनपर्छ। तपाईँ अधिकांश झुटो शिक्षाहरू चाहिँ मान्छे खुसी पार्ने खालको हुन्छ क्या, त्यो मानिसहरूको स्वभावलाई समर्थन गर्ने खालको। त्यही भएर मान्छे धेरै खिच्न सक्ने झुटो शिक्षाको शक्ति चाहिँ त्यसरी आउने। अर्को चाहिँ आपोलिनारियानिजम है। यो निजम, इजम भनेको चाहिँ वाद भनेको क्या, हरेक कुरामा जस्तो कम्युनिजम भन्यो भने कम्युनिस्टवाद होइन, सोसियलिजम भने समाजवाद, त्यो खालको चाहिँ यो इजम भनेको चाहिँ खास हामीले नेपालीमा वाद भने जस्तो है। यो आपोलिनारियस भन्ने व्यक्तिले सुरु गरेको, उसको सिद्धान्त अनुसार चाहिँ येशू मानिस हुनुहुन्थ्यो र उहाँको मानवीय शरीर नै थियो, तर उहाँको मन र सोचाइ चाहिँ मानिसको नभएर परमेश्वरको थियो। उसले भनेको शरीर चाहिँ मानिसको, तर सोचाइ र विचार चाहिँ परमेश्वरको। त्यस कारणले गर्दा आधी भाग मानिस आधी भाग परमेश्वर भनेर। अनि यो हाम्रो विश्वास र बाइबली शिक्षाको विपरीत छ नि त। हाम्रो बुझाइ के, येशू चाहिँ हाम्रो विश्वास र बुझाइ बाइबली शिक्षा, येशू चाहिँ सिद्ध मानिस सिद्ध परमेश्वर हुनुहुन्छ है। पूर्ण रूपमा 100% मानिस हुनुहुन्छ, 100% परमेश्वर हुनुहुन्छ। तर यिनीहरूले भनेको चाहिँ यो अपोलिनारियनिजमले ल्याएको शिक्षा चाहिँ के हो भनेदेखि येशू शरीर चाहिँ मानिसको, तर सोचाइ र विचार मन चाहिँ परमेश्वरको। त्यसकारण आदि चाहिँ मानिस आदि परमेश्वर है। उनीहरूको शिक्षा चाहिँ यहाँ पनि येशूको पूर्ण ईश्वरत्व र पूर्ण मानवतालाई पूर्ण रूपमा इन्कार गर्ने शिक्षा। मुख्य रूपमा यी सातवटा पहिलो दोस्रो तेस्रो चौथो शताब्दीमा आएका मण्डलीलाई तहस नहस पार्ने खालका झुटो शिक्षाहरू चाहिँ यी सातवटा हुन्। यिनीहरूले चाहिँ मण्डलीमा खमिरा हाल्ने काम, मण्डलीका विश्वासीहरूलाई अलमल्ल पार्ने काम अनि भ्रममा लाने काम, कहिले यता हुर्याएको छ कहिले उता हुर्याएको छ होइन, विश्वासीहरूलाई साह्रो मारमा पारे। अनि यो विशेष गरी नयाँ करारको 27वटा पुस्तकहरूलाई बाइबलको रूपमा चाहिँ जस्तो क्यानोनाइज गर्ने क्रममा यो 27वटा पुस्तकहरूलाई मान्यता दिनलाई सपोर्ट गर्ने परमेश्वरको वचनको रूपमा विभिन्न एउटा स्ट्यान्डर्डबाट नापेर चाहिँ यसलाई मान्यता दिनुपर्छ भन्ने व्यक्ति चाहिँ वास्तवमा ठुलो सपोर्ट योगदान गर्ने व्यक्ति चाहिँ अथनासियस भन्ने व्यक्ति हो। अथनासियस जो चाहिँ अलेक्जेन्ड्रिया मण्डलीको बिशप थिए, क्लेमेन्टको चेला हुन् है, क्लेमेन्टको चेला अनि आरियुसको चाहिँ गुरु है, क्लेमेन्टको चेला आरियुसको गुरु। उनी चाहिँ यो हामीले चिन्नुपर्ने, विशेष गरी त्यो समयमा हामीले चिन्नुपर्ने मानिसहरू चाहिँ यो चाहिँ झुटो शिक्षावाला होइन है। अथनासियस चाहिँ 296 देखि 373 सम्म। अनि उमेरले चाहिँ जेठा हुन्, विशेष गरी आरियुस, यो चाहिँ झुटो शिक्षा है ल्याउने अथनासियसको चेला, उमेरले चाहिँ जेठो भए तापनि 256मा जन्मिएर 336मा मृत्यु भएको। अनि त्यसपछि अर्को एउटा रोमको मण्डलीको अर्को ईश्वरशास्त्री चाहिँ अगस्टिन भन्ने, अगस्टिन जसले चाहिँ पहिले साह्रो राम्रो त्यो एउटा ईश्वरशास्त्री हो, पछि आएर चाहिँ मरियमको सिद्धान्त रोमन क्याथोलिकमा मरियमलाई पुज्ने अनि के अरे येशूलाई बोकेको मरियमलाई लिएर आएर सेमिरामिस र तम्मुजको सट्टामा उस्तै उस्तै मिलाएर चाहिँ रोमन क्याथोलिकलाई बिगार्ने मान्छे चाहिँ मुख्य मान्छे चाहिँ यो हो अगस्टिन है। तर पहिले चाहिँ यो राम्रो ईश्वरशास्त्री है, पुस्तकहरू पनि अगस्टिनले लेखेका पुस्तकहरू धेरै छन्। उसले त अरू झुटो शिक्षाहरूलाई पनि उसले डिफेन्स गरेको हामी पाउँदछौँ। तर पछि गएर चाहिँ सम्राटलाई खुसी पार्न है, रोमको सम्राटले सबै त्यो मान्छेहरूलाई मिलाउन नसकेको कारणले गर्दा सहायतामा आएपछि उसले मसँग आइडिया छ, म एउटा नयाँ आइडिया ल्याउँछु सबैलाई खुसी पार्ने खालको भनेर चाहिँ अनि क्रिस्चियन र त्यति बेलाको बेबिलोन धर्म मान्नेहरूलाई एकसाथ ल्याउनको लागि उसले ल्याएको सिद्धान्त चाहिँ मरियमलाई प्रमोट गर्ने सिद्धान्त यो मानिसले लिएर आयो। तर मण्डली इतिहासमा यो चाहिँ रोमको है, यो अथनासियस भनेको चाहिँ रोमको मण्डली हो। अनि यो के अरे अगस्टिन भनेको चाहिँ अथनासियस र आरियुस चाहिँ कहाँको हो?
अलेक्जेन्ड्रिया।
अलेक्जेन्ड्रियाको। अनि अलेक्जेन्ड्रिया मण्डलीको छोरी मण्डली एउटा शाखा मण्डली खोलेर चाहिँ आरियसलाई त्यहाँको मण्डलीको जिम्मा दिएको थियो। तर उसले बिस्तारै गएर गलत शिक्षा सिकाउन लागेपछि अब अथनासियसले नै आरियसलाई सेवकको रूपमा एउटा मण्डली खोलेर चाहिँ त्यहाँ सेवकाई गर भनेर पठाएको। उल्टो उल्टो कुरा सिकाउन लागेपछि अब उसैको टाउको दुख्यो नि त है। अनि पछि अथनासियसले नै अब आरियसको शिक्षा चाहिँ गलत छ, अब के गर्ने? अनि यसको शिक्षा गलत हो। फेरि सिकाउने क्रममा चाहिँ आरियस यति प्रभावशाली थियो कि उसले सिकाउन थाल्यो भने मानिसहरू त्यसरी सुन्ने क्या, झिँगाभित्र बसे पनि मेसो नपाउने। वाउ, त्यस्तो सिकाउने कुराहरूमा एकदमै ट्यालेन्ट मान्छे। अगस्टिनले के अरे यो आरियसले सिकाउन थाल्यो भने मानिसहरू यति मुख यति एक्साइटेड भएर सुन्ने क्या, सिकाउने वरदान भएको।
अनि त्यसको यति प्रभावशाली शिक्षा, अनि सिकाउँदा सिकाउँदा सही शिक्षा सिकाए भए त हुन्थ्यो, अन्तिममा उसले यो पिता मात्रै परमेश्वर हुन्छ, येशू चाहिँ परमेश्वर होइन भन्ने कुरा लिएर आएर मण्डलीमा बर्बाद पार्यो। जसको कारणले गर्दा पछि यिनै झुटा शिक्षाहरूको कारणले गर्दा मण्डलीमा विभिन्न किसिमका एउटा यिनीहरूलाई डिफेन्स गर्नलाई आएको चाहिँ के भने विश्वासको साथ, त्रिएक परमेश्वरको सिद्धान्त हैन, यी सबै कुराहरू चाहिँ बाइबलमा स्पष्ट रूपमा नलेखिएका कुरा भए तापनि मण्डलीको अगुवाहरू बसेर परिषदहरू, सभाहरू राखेर, मिटिङ राखेर अनि उनीहरूले चाहिँ यो झुटा शिक्षाहरूको डिफेन्स गरेर मण्डलीलाई बचाउनको लागि अनि विश्वासीहरूलाई तिमीहरूले विश्वास गर्नुपर्ने चाहिँ यो हो, तिमीहरूले यो कुरामा विश्वास गर्नुपर्छ, यसरी चल्नुपर्छ भनेर चाहिँ गरिएको चाहिँ बनाएका सिद्धान्तहरू चाहिँ आजसम्म पनि मण्डलीले पालन गर्दै र पछ्याउँदै आएका शिक्षाहरू छन्। अब चाहिँ सुरुमा यी झुटा शिक्षाहरूको डिफेन्स गर्नको लागि बसेका चारवटा मुख्य परिषदहरूको बारेमा छोटकरीमा म तपाईँहरूलाई सबै विस्तृतमा दिनु, चारवटा परिषदहरूको नाम र तिनीहरूले गरेको निर्णयहरूको बारेमा बताउँछु है। चारवटा परिषदहरू है, मण्डली इतिहासमा भएका चारवटा परिषद। यिनी परिषद बस्नुको कारण चाहिँ यही झुटो शिक्षाहरू मण्डलीमा फैलिएको कारणले गर्दा पाँचवटा मण्डली है, त्यति बेला चाहिँ एउटा मण्डलीबाट सुरु भयो भने झुटो शिक्षा अरू अरू मण्डलीमा पनि जारी भएको कारणले गर्दा टाउको कसको दुख्यो? अगुवाहरू है, मण्डलीको बिशपहरूको, विश्वासीहरूलाई बचाउनु पर्यो नि त। अनि मण्डलीको बिशपहरू, अनि विशेष गरी त्यति बेला चाहिँ रोमको शासक पनि क्रिस्चियन भइसकेको र उसले पनि क्रिस्चियनिटीलाई सपोर्ट गर्ने भएको कारणले गर्दा यो मण्डलीभित्रको झुटो शिक्षा र समस्यालाई समाधान गर्नलाई चाहिँ सम्राटहरू पनि लागि परेका छन्। सम्राटहरूले पनि सपोर्ट गरेका छन्। त्यसै कारणले गर्दाखेरि सम्राटसँग मिलेर मण्डलीको अगुवाहरूले चाहिँ परिषदहरू बोलाएका छन्। सबै मण्डलीहरूलाई जम्मा गरेर मण्डलीको अगुवाहरूलाई पहिलो परिषद बसेको चाहिँ 325मा नाइसियाको परिषद, नाइसिया भन्ने ठाउँमा बसेको परिषद। अनि यो परिषदमा चाहिँ विशेष गरी अथनासियसले नै रोमको सम्राटलाई यो आरियुस मेरो चेला हो, यसले बर्बाद पारे मण्डली, लौ न लौ न, यसलाई रोक्नु पर्यो, मैले भनेको टेर्नै छोडो, केही गर्नु पर्यो भनेपछि अथनासियसकै रिक्वेस्टमा सम्राटले चाहिँ सबै मण्डलीको अगुवाहरूलाई बोलाए। अनि यो नाइसिया भन्ने ठाउँमा बसेको सहर हो, के अरे परिषद हो। अनि यहाँ चाहिँ विशेष गरी आरियुस, यिनीहरूले ल्याएको मुख्य कुरा चाहिँ के थियो भने आरियसले झुटो शिक्षा सिकाउँदैछ, त्यसकारण आरियसको शिक्षा चाहिँ गलत हो भनेर सबै मण्डलीमा पारित गर्नु पर्यो, सबै मण्डली आरियसलाई झुटा साबित गर्नु पर्यो भन्ने कुरा थियो। अनि यिनीहरूले दुईवटा कुरामा प्रस्ताव गरेर निर्णय गरे। पहिलो चाहिँ के हो भनेदेखि येशू परमेश्वर हुनुहुन्छ है। नाइसियाको परिषदमा गरिएको निर्णय के हो? पहिलो चाहिँ येशू परमेश्वर हुनुहुन्छ, अनि दोस्रो चाहिँ येशू परमेश्वर हुनुहुन्छ मात्र होइन, पिता र पुत्र, पिता परमेश्वर र येशू बराबर हुनुहुन्छ। यो दुईवटा निर्णय जसले चाहिँ के गर्यो, आरियुसदेखि लिएर माथि आएका अधिकांश झुटा शिक्षाहरूलाई क्यान्सल गर्यो। तर मुख्य रूपमा यो पारित गर्नुको कुरा के थियो भने आरियुसले ल्याएको शिक्षा चाहिँ गलत छ, आरियुसले झुटो शिक्षा सिकाउँदैछ भन्ने कुरा पारित गर्नको लागि यो येशू परमेश्वर हुनुहुन्छ अनि पितासँग समान हुनुहुन्छ, यो कुरा चाहिँ निर्णय। तर आरियुस र आरियुसको पक्षमा भएका कति मानिसहरूले चाहिँ त्यसलाई सहमति जनाएन है। त्यो निर्णय गर्दै गर्दा त्यहाँ सबै मानिसहरू, त्यहाँ भेला भएका सबै मानिसहरूले, विशेष गरी 320 जना बिशपहरू त्यहाँ जम्मा भएका थिए। 320 जना बिशपहरूमध्ये विभिन्न पाँचवटा मण्डलीका 320 जना बिशप भए तापनि सबैले चाहिँ त्यसलाई सहमति जनाएन, जसको कारणले गर्दा फेरि पछि 381मा है, 381 भनेको चाहिँ त्यति बेला अथनासियस पनि मरिसकेका थिए अनि आरियुस पनि मरिसकेको है। तर उनीहरूको शिक्षा चाहिँ चेलाहरूको बिचमा विवाद भइरहेको, कोही आरियसको पक्षमा, कोही चाहिँ अथनासियसको पक्षमा है। गुरु र चेलाको बिचमा फेरि मण्डली विभाजन भयो। त्यस कारणले गर्दा त्यो समस्या, उनीहरू लिडरहरू त मरिसके तर पनि त्यो समस्या चाहिँ नमरेको कारणले गर्दा 381मा दोस्रो परिषद चाहिँ कहाँ बस्यो भने कन्स्टान्टिनोपल, कन्स्टान्टिनोपल भन्ने ठाउँमा दोस्रो परिषद बस्यो। अनि यो परिषदले चाहिँ अघि हामीले हेरेका थियौँ नि आपोलिनारियनिजम है, आपोलिनारियनिजम लाई पूर्ण रूपमा इन्कार गर्यो। यो परिषदले चाहिँ आपोलिनारियमले दिएको शिक्षा गलत छ है, जुन चाहिँ येशू मानिस हुनुहुन्थ्यो, उहाँको शरीर मानिस भए तापनि सोचाइ र विचार चाहिँ परमेश्वरको थियो भन्ने जुन शिक्षा थियो त्यसलाई इन्कार गरे, यो चाहिँ गलत छ भन्ने आपोलिनारियनिजमलाई इन्कार गरे। र अन्त्यमा उनीहरूले विशेष गरी यो परिषदले गरेको एउटा महत्त्वपूर्ण कुरा चाहिँ के हो भनेदेखि त्रिएकको सिद्धान्त चाहिँ यहाँबाट सुरु भएको है। पिता पुत्र पवित्र आत्मा तीन व्यक्तित्व एक परमेश्वर भन्ने सिद्धान्त चाहिँ यो कन्स्टान्टिनोपोलको 381 मा बसेको परिषदले पारित गरेको। त्यो समयदेखिबाट अहिलेसम्म मण्डलीहरूले त्रिएकको सिद्धान्तलाई मान्दै र सिकाउँदै आएको छ है। यो किन चाहियो, यो किन चाहियो? त्यहाँ झुटो शिक्षाहरू धेरै फैलिएको कारणले त्यसको डिफेन्समा चाहिँ मण्डलीहरूले गरेको। अनि यो चाहिँ सबै मण्डलीको निम्ति एउटा आधिकारिक सिद्धान्त बन्न गयो है। अनि कन्स्टान्टिनोपलको परिषद पछि फेरि अब रोमन क्याथोलिक रोमको मण्डली चाहिँ शक्तिमा जान थाल्यो। अनि रोमको मण्डलीले अब आफ्नो कति कुराहरू लाग्न थाले। त्यति बेलासम्ममा रोमन क्याथोलिकको मण्डलीले चाहिँ त्यो अगस्टिनको शिक्षालाई बढावा गरिसकेको थियो। अनि रोमन क्याथोलिकले त्यो रोमको मण्डली चाहिँ अरू मण्डलीहरूमा पनि मरियमलाई उचाल्ने अनि मरियमलाई चाहिँ पुज्ने कुराहरूलाई सिकाउन र मान्यता दिन चाहन्थ्यो। अनि त्यसको लागि यिनीहरूले अर्को परिषद बोलाए, एफिसीको परिषद 431 रोमन क्याथोलिकको मण्डलीहरूले यो पेलागियानिजमको सिद्धान्तको विषयमा छलफल गरौँ हामी र त्यसलाई झुटो साबित गरौँ भनेर चाहिँ बोलाएको। पेलागियानिजम चाहिँ के थियो? मानिस जन्मदाखेरि पाप रहित हुन्छ, पछि मात्रै पापी हुन्छ भन्ने शिक्षा थियो। अनि यिनीहरूले चाहिँ मण्डलीहरू बोलाउँदै गर्दा हामी सबै मिलेर त्यसलाई झुटा साबित गरौँ, त्यसलाई इन्कार गरौँ भनेर त्यो न्युमा बोलाए होइन। अनि त्यो पनि प्रस्ताव ल्याए, तर सँगसँगै उनीहरूले चाहिँ त्यहाँ अरू प्रस्ताव पनि राख्नु थियो। वास्तवमा एउटा न्युमा मात्रै उनीहरूले चाहिँ बोलाएका थिए। तर अनि त्यसकारण उनीहरूले के गरे भनेदेखि यसमा ल्याएको प्रस्ताव चाहिँ मानिस जन्मदै भ्रष्ट छ अथवा पापी छ है, मानिस जन्मदै पापी छ भन्ने कुरा चाहिँ यिनीहरूले ल्याएको प्रस्ताव र पारित गरेको कुरा हो, पहिलो कुरा। अनि सँगसँगै उनीहरूले चाहिँ यो भए त सबै खुसी हुने भयो नि त मण्डलीहरू, पहिलो बुँदामा यो कुरा राखेर अनि दोस्रोमा चाहिँ उनीहरूले के भन्यो भने मरियम अनन्तकी कन्या हो। यसको मतलब मरियमले येशूभन्दा बाहेक अरू छोराछोरी जन्माएन, येशूलाई मात्रै जन्माइन्, त्यस कारणले गर्दा मरियम चाहिँ अनन्तकी कन्या हो। यो बिल्कुल गलत छ है। हामी बाइबलमा चाहिँ येशूका भाइहरू मरियमले योसेफबाट जन्माएका अरू छोराछोरीहरूको पनि विवरण हामी पाउँछौँ। त्यस कारणले गर्दा यो अबाइबली कुरा हो। तर पनि रोमन क्याथोलिकले चाहिँ मरियमलाई बिस्तारै उचाल्दै गर्दाखेरि अब यहाँ पनि पुर्यायो। अर्को कुरा चाहिँ तेस्रो कुरा चाहिँ मरियमकै बारेमा, मरियम पवित्र माता, उनी चाहिँ अरू स्त्रीभन्दा फरक छिन्, उनी चाहिँ पवित्र आमा हुन्। येशूलाई जन्माएको कारणले गर्दा मरियमलाई चाहिँ पवित्र मान्नुपर्छ। अनि आमाहरूमध्ये मरियम जस्तो आमा कोही पनि छैन, त्यसकारण मरियम चाहिँ पवित्र आमा हुन् भन्ने खालको प्रस्ताव यो रोमको मण्डलीले ल्याएको प्रस्ताव है, यो तीनवटा प्रस्ताव। अनि त्यहाँ चाहिँ अब विवाद भयो। अरू मण्डलीहरूले एक नम्बरको बुँदालाई त सहमति जनाए, यो चाहिँ हुन सक्छ। एक त उनीहरू पनि सक भयो नि त, हामीलाई बोलाउनु चाहिँ यो कुरा गर्न भएर बोलाउने, अनि यो पहिले सधैँ नभएको कहाँबाट यो लिएर आएको हामीलाई भनेपछि रोमको मण्डलीले चाहिँ पेल्न थाल्यो, गराउनु भयो, साइन गरे, तिमीले साइन गरे भन्ने कुरा के गर्दै न गर्दै, मण्डलीको अगुवाहरूले धेरैले मानेन। अनि पछि फेरि रोमको मण्डलीले दबाब दिँदै दिँदै गरेर त्यही कुराहरूलाई पेल्नको लागि र अरू पनि सल्लाह गरौँ भनेर 451मा है, 4 नम्बरमा चाहिँ 451मा अर्को परिषद बोलाए, जुन परिषदलाई हामी काल्सेदोनको परिषद भन्दछौँ है, काल्सेदोनको परिषद भन्छौँ। यो परिषदमा चाहिँ काल्सेदोनको परिषदमा चाहिँ चारवटा प्रस्तावहरू ल्याइएको थियो। एउटा प्रस्ताव चाहिँ येशू ख्रीष्टको पूर्ण मानवता है। अब माथि चाहिँ येशू परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ पारित गरिसकेको थियो नि त पहिले, होइन? त्यो चाहिँ येशूको मानवता इन्कार गरेका मानिसहरूको डिफेन्समा चाहिँ येशू परमेश्वर हुनुहुन्छ, विशेष गरी आरियसको सिद्धान्तलाई डिफेन्स गर्न अनि येशू र पिता र पुत्र चाहिँ समान हुनुहुन्छ भन्ने कुरा पारित गरेको थियो। अब यति बेला चाहिँ के गरे, अब येशूको मानवता, येशू पूर्ण रूपमा हामी जस्तै सिद्ध मानिस हुनुहुन्छ भन्ने कुरा चाहिँ पारित गरे। अनि अर्को कुरा चाहिँ सँगसँगै येशूको पूर्ण ईश्वरत्व, यसले चाहिँ येशू 100% मानिस र 100% परमेश्वर हुनुहुन्छ। अघि चाहिँ माथि पारित हुन नसकेको मरियम अनन्तकी कन्या र मरियम पवित्र माता हुन् है। यही बुँदाहरूलाई फेरि थपेर, किनभने यिनीहरूलाई जसरी पनि यो बुँदा चाहिँ पार गर्नु थियो, हैन? अनि यो गर्नलाई सुरुमा पनि यिनीहरूले यो कुरा गर्न भनेर मान्छे बोलाए, हैन, भेला गरे, यो मात्रै पारित भयो, यो हुन सक्दैन। तर यसमा चाहिँ फेरि यही मरियम अनन्तकी कन्या र मरियम पवित्र माता भन्ने प्रस्ताव पनि यो तल येशूको पूर्ण मानवता पूर्ण ईश्वरत्वको कुरा ल्याएपछि अनि मरियम अनन्तकी कन्या र मरियम पवित्र माता भन्ने प्रस्ताव पनि फेरि तल त्यो पनि बुँदा थपे। अनि यो समयमा चाहिँ मण्डलीहरूले धेरै रोमको मण्डलीको दबाव भएको कारणले गर्दा सबैले हस्ताक्षर गरेर साइन गरेर फर्के है। अनि तर पछि आएर त्यहाँबाट साइन गरेर फर्के पनि हैन। अनि अब अहिले पछि आएर जब मण्डली रोमन क्याथोलिकबाट प्रोटेस्ट्यान्ट छुट्टियो, प्रोटेस्ट्यान्ट मण्डलीले चाहिँ यो दुईवटा कुराहरूलाई मान्यता दिँदैन। तर अहिले रोमन क्याथोलिक अर्थोडक्स चर्चहरूले अहिलेसम्म पनि यो शिक्षालाई मान्यता दिँदै पालन गर्दै आएको छ। यो मुख्य सुरुको मण्डलीहरूमा भएका झुटा शिक्षाहरू र झुटा शिक्षाको डिफेन्समा मण्डलीहरूले राखेको चारवटा मुख्य ऐतिहासिक परिषदहरू है, मण्डलीको सभाहरू अनि तिनीहरूले गरेका मुख्य ऐतिहासिक निर्णयहरूको बारेमा हामीले बुझ्यौँ। यो नाइसियाको परिषदले गरेको अर्को एउटा कुरा चाहिँ के भने नाइसियाको विश्वासको सार, जुन अहिले पनि हामी प्रेरितहरूको विश्वासको सार हामी स्वीकार गर्छौँ नि, यिनीहरूले प्रेरितहरूको विश्वासको सार र नाइसियाको नाइसियन क्रिड र अपोस्टलिक क्रिड भन्छ, त्यो चाहिँ नाइसियाको परिषदले चाहिँ त्यहाँ थप्नु होला तपाईँहरूले। अहिले हामीले मण्डलीहरूले स्वीकार गर्ने विश्वासको सार चाहिँ वास्तवमा यो नाइसियाको परिषदले पारित गर्यो है। जसलाई हामी नाइसियन क्रिड भनेको चाहिँ I believe, म विश्वास गर्छु, त्यही भएर विश्वासको सारमा म विश्वास गर्दछु भनेर आउँछ नि त, होइन? त्यो उनीहरूले चाहिँ म यो कुरा विश्वास गर्छु, मण्डलीलाई सबै मण्डलीमा चाहिँ यो कुरा हामीले विश्वास गर्नुपर्छ र यो पालन गर्नुपर्छ भनेर गरेको। यो नाइसियाको परिषद 325 मा चाहिँ विश्वासको सार बनाइएको छ। हेर्नुहोस् त, हामीले अहिले पालन गर्दै आएका जति पनि एउटा ईश्वरशास्त्रीय ठोस डक्ट्रिनहरू छन्, सिद्धान्तहरू, त्यो चाहिँ यी परिषदहरूले पारित गरेका कुराहरू हुन्, जुन चाहिँ अहिलेसम्म पनि हामी मान्दै पछ्याउँदै आएका छौँ।